को खासाङ स्थित मानापाती हिमालमा भीषण हिम पहिरो। पहिरो पछिको भागदौडमा 11 जना घाइते, चौरी र चौपायाको मृत्यु। हिमाल पारीको जिल्ला मुस्ताङको थासाङ गाउँपालिकामा आइतबार बिहान गएको हिम पहिरोबाट घाइते हुनेको संख्या 11 पुगेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी निरीक्षक आशिष अधिकारीका अनुसार आइतबार बिहान करिब 11 बजे धौलागिरी हिम श्रृङ्खलाबाट सुरु भएको ठूलो हिम पहिरो थासाङ गाउँपालिका 2 कोवाङसम्म आइपुगेको हो। प्रहरी निरीक्षक अधिकारीका अनुसार हिम पहिरो आएको थाहा पाएपछि त्यसभन्दा तल रहेका बस्ती तथा विद्यालयमा भागदौड मचिँदा कोवाङ स्थित जनआदर्श अमर सिंह माविका शिक्षक र विद्यार्थी गरेर 11 जना सामान्य घाइते भएका छन्। प्रहरीका अनुसार करिब 5 किलोमिटर माथिबाट आएको पहिरो नौरीकोट गाउँसम्म आइपुगेको थियो। झन्डै आधा घण्टासम्म बगेको पहिरोले हिउँका चट्टान उर्लिएर तलसम्म खस्दा पहिरोले भेटेका जति सबै रुख बिरुवा समेत सखा भएका छन्। रोल्पाको शहीद मार्गमा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 4 पुग्यो। गम्भीर घाइते 2 जनाको रोल्पा अस्पतालमा उपचार हुँदै। रोल्पामा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। रोल्पाको माडी गाउँपालिका हान्डिङदेखि घरती गाउँ आउँदै गरेको रा 1 ज 382 नम्बरको जीप आइतबार बिहान घरती गाउँको बजार नजिकै दुर्घटना भएको हो। दुर्घटनामा जीप चालक 51 वर्षीय लुद्र बहादुर घरती, 53 वर्षीय टेकबहादुर पुन, 47 वर्षीय चौसरा विक र 18 वर्षीय लीला पुनको मृत्यु भएको हो। 3 जनाको घटनास्थलमा र लीलाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक सबै माडी गाउँपालिका 6 का रहेका छन्। घाइते माडी 6 का बिना घरती मगर र पञ्चना विकको रोल्पा अस्पतालमा उपचार भइरहेको छ। जीप माडी गाउँपालिका 6 हान्डिङदेखि घरती गाउँ आउने क्रममा घरती गाउँ बजार नजिकै शहीद मार्गमा दुर्घटना भएको हो। नेपाली कंग्रेस केन्द्रीय समिति बैठकमा 14औं महाधिवेशनबाट नेतृत्व मात्र चयन गर्न प्रस्ताव। प्रदेश महाधिवेशन संयोजनको जिम्मा 7 नेतालाई। नेपाली कंग्रेसले पार्टीको 14औं महाधिवेशन अन्तर्गत 7वटै प्रदेशको महाधिवेशन हुने स्थान तोकेको छ। आइतबार बुढानीलकण्ठमा बसेको केन्द्रीय समिति बैठकले अधिकांश प्रदेशको अधिवेशन सम्बन्धित प्रदेशको राजधानीमा नै हुने गरी तोकेको हो। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, बागमती प्रदेशको हेटौँडा, गण्डकीको पोखरा, कर्णालीको सुर्खेत तथा सुदूरपश्चिम प्रदेशको कैलालीमा महाधिवेशन हुनेछ भने लुम्बिनी प्रदेशको महाधिवेशन भने राजधानी दाङ भए पनि बुटोलमा गरिने भएको छ।
3 गतेका दिन हामी प्रदेश अधिवेशनहरू हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू जहाँ एउटा निर्वाचन क्षेत्र छ त्यहाँ बाहेक जहाँनिर एकभन्दा बढी छन् ती जिल्लाहरूको हकमा 330 मध्येको ती जिल्लाहरूको हकमा 3 गते प्रदेश अधिवेशन हुँदैछ। 3 गते पछाडि 6 गते सङ्घीय क्षेत्रको अधिवेशन भएर 10 गते सम्पन्न भइसकेका हिमाली जिल्लाभन्दा बाहेक सबै जिल्लाको जिल्ला अधिवेशनहरू मङ्सिरको 10 गते हुँदैछ। हामीसँग त्यसका लागि आयोजना गर्ने आयोजक समितिहरू पनि हामीसँग छन्। प्रदेशमा प्रदेश सभापतिको नेतृत्वमा, सङ्घमा सङ्घको सभापतिको नेतृत्वमा र जिल्लामा जिल्ला सभापतिको नेतृत्वमा। तर 7वटा प्रदेशको संरचना हामी पहिलो पटक बनाउन जाँदैछौँ। त्यसकारण 7वटा प्रदेशको अधिवेशन हामीले मङ्सिरको 16 र 17 गते 2 दिन सम्पन्न गर्नु छ। त्यसकारण प्रदेशको संरचनाको बारेमा प्रदेश अधिवेशन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले निर्धारण गरे बमोजिम 7वटा प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि चाहिँ पार्टीका 7जना नेतालाई हामीले संयोजकको रूपमा चाहिँ अहिले बैठकमा आयोजक समिति उहाँको नेतृत्वमा बनाउने गरी प्रस्तावित गरेका छौँ। जस बमोजिम प्रदेश 1 को संयोजकमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र स्थान प्रदेश 1 को अधिवेशन गर्ने स्थानको रूपमा हामीले विराटनगर तय गरेका छौँ। त्यस्तै प्रदेश 2 मा केन्द्रीय सदस्य रमेश रिजाल, स्थान जनकपुर। बागमती प्रदेशमा केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री प्रकाशमान सिंह संयोजक र स्थान हेटौँडा। गण्डकी प्रदेशमा केन्द्रीय सदस्य पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र स्थान पोखरा। लुम्बिनीमा पार्टीका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खाँड र स्थान बुटवल। कर्णाली प्रदेशमा पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश संसदीय दलका नेता अहिले मुख्यमन्त्री समेत हुनुहुन्छ जीवनबहादुर साई र स्थान सुर्खेत।
सुदूरपश्चिम प्रदेशमा स्थान धनगढी र केन्द्रीय सदस्य र अहिले कानुन मन्त्री समेत हुनुहुन्छ दिलेन्द्र प्रसाद बडु संयोजकका रूपमा।
प्रदेश अधिवेशन मङ्सिर 16 र 17 गते तोकिएको छ। यस्तै बैठकले केन्द्रीय कार्य समितिले महाधिवेशन कार्यतालिका अनुमोदन गरेको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले कार्तिक 30 गते विश्वासको मत लिने। विश्वासको मत सम्बन्धी सूचना प्रदेश सभामा दर्ता। प्रदेश 1 मा मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत चाहिएको सूचना आइतबार प्रदेश सभामा दर्ता गराएका छन्। प्रदेश सभा नियमावली अनुसार मुख्यमन्त्रीले सदनबाट विश्वासको मत लिन चाहेको सूचना छलफल हुनुभन्दा 2 दिन अघि संसद सचिवालयमा दर्ता गर्नुपर्ने प्रावधान छ। सोही अनुसार कार्तिक 30 अर्थात मंगलबार सदनबाट विश्वासको मत लिने तयारीका लागि संसदमा सूचना दर्ता गराइएको हो। तत्कालीन मुख्यमन्त्री भीम आचार्यले पदबाट राजीनामा दिएपछि नेकपा एकीकृत समाजवादीका नेता राईको नेतृत्वमा कार्तिक 16 मा नयाँ प्रदेश सरकार बनेको थियो। 5 दलीय गठबन्धन सरकारमा समाजवादीका अलावा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सहभागी छन्। विश्वासको मत लिएपछि मात्रै प्रदेशमा मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा सरकार रहेको छ। भागबण्डा मिलाउन मन्त्रालय फुटाउने तयारीमा सत्ता गठबन्धन लागेको छ। 5 दलीय सत्ता गठबन्धनमा 50 सांसद छन्। 93 सदस्य रहेको प्रदेश सभामा हाल कायम संख्या 92 छ। गठबन्धनमा कंग्रेसका 21, माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जसपाका 3 र संघीय लोकतान्त्रिक मञ्चका 1 गरी 50 सांसद छन्। मुख्य विपक्षी एमालेसँग 41 सांसद छन्। एकजना सभामुख र एकजना फरार सांसद घटाउँदा उसको मत संख्या 39 मात्रै हुन्छ। त्यसैले सत्ता गठबन्धनले सजिलै विश्वासको मत आर्जन गर्ने अवस्था छ। नेपाल बारको आह्वानमा देशभरका अदालतमा प्रधान न्यायाधीश विरुद्ध कानून व्यवसायीको धरना। जबरालाई पदच्युत गर्नुपर्ने अवस्था आएको बारको भनाई। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदच्युत गर्नुपर्ने अपरिहार्यता रहेको बताएका छन्। आइतबार सर्वोच्च अदालतमा धरना दिनु अघि नेपाल बार एसोसिएसनको भवन परिसरमा कानून व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरालाई पदच्युत गर्नुपर्ने अपरिहार्य अवस्थामा पुगेको बताएका हुन्। जबरा रहन्जेल न्यायपालिकालाई सुधार गर्न नसकिने भएकोले बारले राजीनामा माग गरिरहेको र राजीनामा नआएमा पदच्युत गर्नुपर्ने अवस्था आउन सक्ने उनले बताए। प्रधान न्यायाधीश जबराले न्यायमा विचलन ल्याई न्याय प्रशासनलाई बर्बाद बनाएको उनको आरोप छ।
अदालतको सिटमा बस्ने अधिकार छैन। उहाँले अफलाइन नेटवर्क दिएन भएको छ। उहाँको प्रवेश भनेको न्यायपालिकालाई अझ थप ग्रस्त बनाउने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कानुन व्यवसायीहरू नेपाल बार एसोसिएसनले उहाँको प्रवेश न्यायपालिकामा निषेध गरेका छौँ। यो न्यायपालिका एउटा मन्दिर हो जहाँ अन्यायमा परेकाहरू न्यायको लागि आउँछन्। न्याय किनबेचको वस्तु होइन, तर चोलेन्द्र शमशेर जबराले न्यायलाई किनबेचको वस्तु बनाएको छ। भर्खरै तपाईँहरू देख्नुभयो, चोलेन्द्रले आफू त लुकेको छ, उहाँले बिचौलियाहरूलाई हाम्रो कार्यक्रमलाई, शान्तिपूर्ण कार्यक्रमलाई बिथोल्नको लागि यहाँ जो आउनुभएको छ उहाँहरू होस गर्नुहोस्। तपाईँहरूको माइके भागिसकेको छ। तपाईँहरू फेरि यस किसिमबाट डिस्टर्ब गर्ने काम नगर्नुहोस्। तपाईँहरूले बिचौलिया भएर जे कमाउनु भएको छ त्यो कमाएको धन पनि गाडेर राख्नु होइन। अब यस्तो रूपमा सरकारले बुझाउन अनुरोध गर्दछु।
अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशले न्यायालयलाई किनबेचको वस्तु बनाएको बताए। शान्तिपूर्ण आन्दोलनलाई बिथोल्न बिचौलियाहरू आएको भन्दै उनले बिचौलियाहरूको पनि सम्पत्ति छानबिन गरी जफत हुने चेतावनी दिए।
हामीहरू आफ्नो न्यायपालिका सुधारको लागि लागेका छौँ। न्यायपालिकाको बाधक चोलेन्द्र शमशेर जबरा जबसम्म रहन्छ हामीले न्यायपालिका सुधार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीशको राजीनामा अपरिहार्य छ। राजीनामा मात्र होइन, अब त पदच्युत पनि गर्नुपर्ने अपरिहार्य अवस्थामा हामी पुगेका छौँ। राजीनामा एकमात्र यहाँ सुने, हामी नेपाल बारले उहाँको राजीनामाले आन्दोलन शिथिल हुने कुरा होइन। यहाँ आवाज कुराहरू आइराखेका छन्, तपाईँहरू उसको मात्र राजीनामा लिने हो र भन्ने कुरा आइराखेका छन्। मूल बिर्को राजीनामा जबसम्म हुँदैन, जबसम्म परिचित हुँदैन, अरू सुधार कार्यक्रम गर्नै सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले जो कार्यक्रम सुरु गरिराखेका छौँ, हामीले हाम्रो सर्वोच्च अदालतको प्राङ्गण भनेको कानुन व्यवसायी, न्यायकर्मी, अदालती कर्मचारीहरू, सेवाग्राहीहरू सबैको आफ्नो मन्दिर हो। यो मन्दिर यो हाम्रो घर हो। यो हाम्रो घरभित्र कुनै पनि कुनामा, कुनै पनि काप्चामा हामी कानुन व्यवसायीहरू जान सक्दछौँ। त्यसमा कसैले रोक्न सक्दैन। त्यसकारण रोक्ने हिम्मत कसैले गर्दछ भने त्यो अवस्थामा त्यस किसिमको बिचौलिया भ्रष्टाचार पाल्ने तत्त्वहरूको विरोधमा हामी कानुन व्यवसाय लाग्नेछौँ।
बारले सर्वोच्च अदालतको मूल गेटमा धरना दिए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने वैकल्पिक गेटबाट सर्वोच्च अदालत प्रवेश गरेका थिए। नेपाल बार एसोसिएसनले आइतबार पनि सर्वोच्च अदालतको मूल ढोकामा 1.5 घण्टा धरना दिएको छ। सर्वोच्च अदालत परिसरमा कानून व्यवसायीहरूले धरना दिइरहेको समयमा सर्वोच्च परिसर बाहिर बार एसोसिएसनको विरोधमा केही व्यक्तिहरूले नाराबाजी गरेका थिए। लगतै बारको विरोधमा नाराबाजी गर्ने केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले न्यायपालिका शुद्धिकरणका लागि नेपाल बार एसोसिएसनले गरेको आन्दोलनप्रति राजनैतिक दलहरूको ध्यान आकर्षण गराएका छन्। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको गेटमा धरना सकेपछि बार भवन परिसरमा सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता खरेलले न्यायपालिकाको शुद्धिकरणका लागि गरिएको आन्दोलनप्रति राजनैतिक दलहरूको पनि ध्यान आकर्षण गराएका हुन्। उनले बारले विभिन्न समयमा राजनैतिक परिवर्तनका लागि भूमिका खेलेको स्मरण गराउँदै बारको सो भूमिकालाई राजनैतिक दलहरूले बिर्सनु नहुनेमा जोड दिए। बारको अहिलेको आन्दोलन राजीनामा मात्रै नटुङ्गी केही व्यक्तिहरूको सम्पत्तिको छानबिनको बिन्दुमा पुगेर मात्रै टुङ्गिने उनले बताए।
परिवर्तनको जुन माग हामीले गरिराखेका छौँ त्यसलाई यदि राजनैतिक दलहरूले बिर्सने हो भने उहाँहरूले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। आजसम्म म उहाँहरूलाई याद गराउन चाहन्छु, 2046 सालमा होस् या 2063 सालमा होस्, बार एसोसिएसनले यो व्यवस्था अब चाहिँदैन भनेर सडकमा निस्केको एक हप्ताभित्र राजनीतिक सत्ता र परिणाम तपाईँको परिवर्तन भएको छ। त्यसैले बार भनेको यहाँ उभिएको वकिल मात्र होइन, जनताको नाडी छाम्ने स्पन्दन भएका व्यक्तिहरू हुन्। त्यो चिजमा उहाँहरूले सचेत रहनुपर्छ। र तेस्रो म चोलेन्द्र शमशेर जबरालाई स्मरण गराउन चाहन्छु, उहाँ कसको बेइज्जत गराइराख्नु भएको छ बाबा? हामी कुनै राक्षसको विरुद्ध लडाइँ लडिराखेका छैनौँ, मान्छेको विरुद्धको कुरो हो। उहाँको जुन भाव भङ्गिमा र अभिव्यक्ति, उहाँले गरेको जुन कार्य क्रियाकलाप छन्, उहाँको परिवारका सदस्यहरूले के भोगिराखेका होलान्? त्यो लज्जाको अनुभूतिको निमित्त उहाँ जिम्मेवार हुनुहुन्न। उहाँको छोराछोरी होलान्, उहाँका श्रीमती होलान्। मिडियामा आएको कुरो, उहाँका विसङ्गति र विकृतिका कुराहरू जुन छन्, ती चर्चाले उहाँले कुन सम्मानको रक्षा गर्न चाहनु भएको छ? उहाँ त आफ्नो परिवारप्रति पनि अमानवीय हुनुहुँदो रहेछ भन्ने कुरोको अनुभूति मलाई भइराखेको छ। साथसाथै अब यो आन्दोलन जुन चरणमा गएको छ, यो सिम्पली एउटा राजीनामाबाट टुङ्गिने छैन। यसले निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगिकन बारले यसलाई चाहिँ रोक्दैन।
वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिए उनलाई प्रधान न्यायाधीशको कुर्सी छुन नदिने अवस्था पनि आउन सक्ने बताए। बारले कुर्सी छाड्नका लागि नाराबाजी गर्नुपर्ने अवस्था आउनेतर्फ उनले सचेत गराए।
उहाँलाई भन्यौँ कि तपाईँ राजीनामा गर्नुहोस् भनेर अहिलेसम्म भन्यौँ। अब निषेध गर्ने कार्यक्रम भयो, सायद यसपछि भन्नुपर्ने स्थिति आउँछ, कुर्सी don't touch the chair, तपाईँ यति पोल्युटेड हुनुभयो, अब तपाईँले त्यो कुर्सी छुन पनि चाहिँ त्यो कुर्सीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ, कुर्सी छोड भन्ने नारा लाग्न सक्छ। त्यस कारणले उहाँले अहिले पनि he is very source of all these kind of troubles. त्यस कारणले सोर्स नै नहटिकन अरू रिफर्मको जुन प्रोग्रामहरू छ अगाडि बढ्न सक्दैन। अर्को एउटा म थप के भन्न चाहन्छु भने धेरै मित्रहरूलाई, हामी मध्येकै धेरै मित्रहरूलाई, बाहिर मिडिया, राजनीतिक कर्मीहरूलाई, न्यायाधीशलाई सुनवाई समितिमा लगेर गाली बेइज्जत गरेर अपमान गरेर चाहिँ पुरा एकाउन्टेबल जुडिसियरी बन्छ भन्ने भ्रम थियो। मैले त्यसलाई सुरुदेखि यो राजनीतिक नियुक्ति हो, यसको माध्यमबाट अदालत पूर्णतया राजनीतिकमय हुन्छ भनेर जुन मैले भन्दै आएको थिएँ, एक्लै म भन्दै आएको थिएँ। अहिले समस्त न्याय जगत र इभन राजनीतिक क्षेत्रमा पनि नेताहरूमा पनि यो अलिकति रियलाइज हुन लागेको छ।
वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले बारले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लागे सरह मानेर अस्वीकार गरेको बताए। प्रधान न्यायाधीश जबराले गर्ने कुनै पनि कामप्रति बारको सहमति नहुने उनले उल्लेख गरे।
हाम्रो चाहिँ ब्याकगियर नभएको यो अभियान हो र हाम्रो अन्तिम बटम लाइन भनेको राजीनामै हो। उहाँलाई कुनै पनि अवस्थामा प्रधान न्यायाधीशको पदमा राख्दाखेरि जे जस्तो जिम्मेवारीबाट विमुख गरे तापनि उहाँले संवैधानिक आयोगमा बसेर नियुक्ति गर्ने, न्याय परिषदमा गएर न्यायपालिकाको न्यायाधीशहरूको नियुक्ति गर्ने र न्याय सेवामा गएर न्यायका पदाधिकारीहरूको नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने कुनै पनि काम गर्न मिल्दैन। हामीले उहाँलाई चाहिँ महाभियोग लागेको छ र हामीले अस्वीकार गरिसकेको हुनाले उहाँले कुनै पनि काम गरेको कुराप्रति हाम्रो सहमति छैन, हाम्रो कुनै मान्यता हुँदैन, हामी त्यसको विरोध गर्छौँ। फुल बेन्च बसेर छलफल गरेर अदालत कसरी सञ्चालन गर्ने भन्ने कुरामा उहाँहरूले सरकारसँग कुनै नेगोसिएसन गरेर निर्णय गरे तापनि हाम्रो आन्दोलन हाम्रो माग पुरा नभएसम्म जारी रहन्छ।
वरिष्ठ अधिवक्ता शाक्यले आफूहरूको अभियान ब्याक गियर नभएको अभियान भएको उल्लेख गर्दै बटम लाइन भनेकै प्रधान न्यायाधीशको राजीनामा भएको स्पष्ट पारे। सम्पदाहरूको खोजी र प्रकाशन आजको आवश्यकता रहेको प्रधानमन्त्री देउवाको भनाई। संस्कृतिको संरक्षणमै देशको सफलता।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका सम्पदाहरूको खोजी र प्रकाशन आजको आवश्यकता भएको बताएका छन्। आइतबार नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभाको 36औं बैठक समुद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका सम्पदाहरूको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता भएको बताएका हुन्। उनले आगामी दिनमा प्रतिष्ठानले प्राज्ञिक अध्ययन अनुसन्धानबाट नेपालको विविध भाषाभाषी, जनजाति, समुदायका मौलिक संस्कृति कलाहरूलाई समेटेर उनीहरूको संरक्षण, सम्वर्धन र उन्नतिका क्षेत्रमा थप प्रयास गर्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री देउवाले नेपालका खोला नाला, जात जाति, भाषा भाषी, वेशभूषा लगायतको छुट्टै पहिचान रहेको बताउँदै संस्कृतिको संरक्षणमै देशको सफलता रहेको बताए।
प्राज्ञिक अध्ययन अनुसन्धानबाट नेपालको विविध भाषाभाषी, जात जाति, समुदायका मौलिक संस्कृति, कला, साहित्यलाई समेटी उनीहरूको संरक्षण, सम्वर्धन र उन्नयनका क्षेत्रमा थप प्रयास गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको भौगोलिक बनोट, सप्तरङ्गी इन्द्रेणी समाज, वीरतापूर्ण इतिहास र गौरवशाली पुर्खाको योगदानहरू मात्र समेट्न सकियो भने पनि हजारौँ सांस्कृतिक कृतिहरू, साहित्यिक कृतिहरू सिर्जना हुन सक्दछन्। यहाँका हिमाल, पहाड, तराई, उपत्यकाभित्र रहेका हरेक खोला, खोल्सा, रुख चौतारी, मठ मन्दिर, गुम्बा, देवालय आदिको आफ्नो कुनै अमर कथाहरू छन्। प्रत्येक जाति र संस्कृतिसँग जोडिएका अनगिन्ती प्राज्ञिक सामग्रीहरू छन्। नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका कैयौँ सम्पदाहरू छन्। तिनको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता पनि हो। नेपाल प्रज्ञा प्रतिष्ठानको अगुवाईमा हामीले हाम्रो अपार बौद्धिक सम्पत्तिलाई विश्व सामु चिनाउनु पर्दछ। भाषा, साहित्य, कला, संस्कृति, साहित्य, दर्शन, सामाजिक शास्त्र आदि जस्ता कुराहरू देशलाई चिनाउने आधार हुन्।
प्रधानमन्त्री देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपालको भाषा, साहित्य र संस्कृतिलाई विश्व सामु चिनाउनु पर्ने बताएका छन्। उनले देश भौतिक रूपमा जति नै सम्पन्न भए पनि देशको सांस्कृतिक पक्ष कमजोर भएमा अपेक्षित सफलता हात पार्न नसक्ने बताए। प्रधानमन्त्री देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा, साहित्य, संस्कृति, दर्शन शास्त्र लगायतका विषयमा केन्द्रित रहेर अध्ययन, अनुसन्धान, गोष्ठी, सम्मेलन, कार्यशाला, प्रकाशनका माध्यमबाट राष्ट्रियताका लागि र राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि ऐतिहासिक काम गरिरहेको बताए।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आन्तरिक र बाह्य विमानस्थलमा सटल बस सेवा सञ्चालन गर्ने बताएका छन्। आइतबार नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभाको 36औं बैठकको समुद्घाटन समारोहमा मन्त्री आलेले आन्तरिक र बाह्य विमानस्थलमा सटल बस सेवा सञ्चालन गर्ने बताएका हुन्। उनले यात्रुहरूले विमानको भन्दा धेरै ट्याक्सी भाडा भएको गुनासो गरेपछि अब विमानस्थलमा 4वटा सटल बस निशुल्क सञ्चालन गरिने मन्त्री आलेले मजदुरहरूको लागि विमानस्थलमा विश्राम घरको निर्माण गर्न निर्देशन दिएको पनि बताए। उनले भारतीय समकक्षीसँगको भेटमा नेपाललाई भारत लगायत मध्य पूर्व र पश्चिमी मुलुकहरूसँग जोड्ने पश्चिमतर्फको हवाई रुट लिमा 626लाई दुईतर्फी बनाउन पनि आग्रह गरेको बताए।
यो मन्त्रालयमा ले विगतका दिनहरूमा हेर्दाखेरि हरेक मन्त्रालयमा मन्त्री आइसकेपछि 2 महिना 3 महिना बुझ्न समय लाग्थ्यो, तर म आइसकेपछि मैले तीव्रताका साथमा विगतमा 104 दिनदेखि भएको त्यो तालाबन्दी नेपाल एयरलाइन्सको अफिसमा त्यो तालाबन्दी मैले खुलाउने कामहरू गरेँ। त्यसपछि गएर पिसिआरमा व्यापक अनियमितता भएको कुरा थियो, त्यसलाई मैले चाहिँ नियन्त्रण गरेँ सम्माननीयज्यूको निर्देशन बमोजिम। त्यसपछि जति पनि विदेश जाने हाम्रा श्रमजीवी मजदुरहरूलाई को निमित्त एउटा छुट्टै विश्राम घरको निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेनभन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 4वटा सटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निःशुल्क हामी चाहिने त्यो सटल बस सेवा सञ्चालन गर्दैछौँ।
पर्यटन मन्त्री आलेले भारतीय सिभिल एभिएसन मन्त्री ज्योतिरादित्य एम सिन्धियासँग भारतमा नेपाल एयरलाइन्सको 2वटा विमान उडान भर्ने व्यवस्था मिलाउन पनि आग्रह गरिएको बताए। सामाजिक सद्भाव र शान्ति प्रबन्धनका लागि धर्मगुरूहरूबीच राष्ट्रस्तरीय अन्तर सांस्कृतिक संवाद कार्यक्रम भएको छ। आइतबार ललितपुरमा आयोजित कार्यक्रममा अन्तर्धार्मिक गुरूहरूले देशमा भइरहेको अन्तर्धार्मिक समस्याहरूको बारेमा संवाद गरेका हुन्। अन्तर्धार्मिक शान्ति महासंघ नेपालको आयोजनामा भएको कार्यक्रममा अन्तर्धार्मिक शान्ति महासंघ नेपालका महासचिव महेन्द्र भट्टराईले बाहिरी प्रभावका कारण देशमा विभिन्न धर्मप्रति भइरहेका हस्तक्षेप र प्रभावको बारेमा छलफल भएको बताए। उनले देशमा धार्मिक सामञ्जस्यको खाँचो रहेकोले त्रुटिलाई सच्याउन र समाजमा धार्मिक सामञ्जस्यता कायम गर्नका लागि संवाद कार्यक्रम आयोजना गरेको बताए।
अहिले हाम्रो नेपालमा धार्मिक सचेतता, धार्मिक जागरण बढेर गएको छ र यो चाहिँ सबै धार्मिक समुदायमा छ, हिन्दूमा छ, मुस्लिममा छ, बुद्धिस्टमा छ, क्रिस्चियनमा छ, बहाईमा छ, अनि कबीरमा छ। यो सबैमा एउटा सामञ्जस्य पनि ल्याउनलाई अब हामीले पहल नगरिकन भएन। कहिलेकाहीँ हामीले छुटपुट घटनाहरू देखिरहेका छौँ। हिजोको हामीले जनकपुर धनुषाको कुराहरू सुन्यौँ, भैरवाको कुरा सुनेका छौँ, नेपालगञ्जका कुरा सुनेका छौँ। यो सबै कुराहरू हुँदाखेरि चाहिँ यो बाहिरी प्रभावले जुन हाम्रो धार्मिक सामञ्जस्य र एकअर्काप्रतिको सद्भाव र आदर सम्मान जुनमा अलिकति कता कता हस्तक्षेप र दखल भएको बुझिन्छ। र अर्को कुरा चाहिँ जुन पूर्वाग्रह छ, क्रिस्चियनहरू चाहिँ नजाति, यिनीहरू चाहिँ डलर खाने, मुसलमानहरू बाहिरबाट परिचालित, अनि हिन्दूहरू जस्तो हिन्दूहरूलाई लागेको आक्षेप चाहिँ यिनीहरू चाहिँ धेरै सङ्ख्यामा छौँ भन्दैमा अरूलाई यिनीहरू चाहिँ के गर्छन्, हेप्दछन् आदि इत्यादि। त यो कुराहरू चाहिँ जति यहाँ बाहिर आइरहेको छ, तपाईँहरूकै प्रेसमा आइरहेको छ, त्यो कुरा चाहिँ सबै सत्य होइन। केही घटी कमी त्रुटिहरू छन् र तिनीहरूलाई पनि हामी सपारौँ र एकअर्काप्रतिको सकारात्मक कुराहरू हामीले राख्न सक्यौँ र राज्यले यसमा चाहिँ लिनुपर्ने जतिको चासो अहिले लिएको छैन। अघि पनि हामीले सुन्यौँ होइन, मानवाधिकार कर्मीहरूले पनि त्यति दिनुपर्ने ध्यान दिन सकेका छैन।
कार्यक्रमका सहजकर्ता डाक्टर शोभाकर बुढाथोकीले समाजलाई सही दिशातर्फ लैजानका लागि कार्यक्रम आयोजना गरेको बताए। उनले अन्तर्धार्मिक समुदायका बीचमा अवाञ्छित तत्त्वहरू सक्रिय भएको भन्दै त्यसतर्फ सचेत गराउने कार्यक्रमको लक्ष्य भएको बताए।
धर्मगुरुहरूको एउटा चाहिँ एउटा आफ्नो एउटा शक्ति हुन्छ, त्यो चाहिँ अनुयायीहरूलाई चाहिँ परिचालन गर्न सक्ने र सही सूचना प्रवाह गर्न सक्ने र यस्ता कार्यक्रम गर्न खास गरी सहकार्य गरियो, कार्यक्रमहरू गरियो, छलफल गरियो, अन्तर्क्रिया गरियो भने यसले चाहिँ उनीहरूलाई पनि सशक्तिकरण गर्छ र समाजलाई एउटा चाहिँ सही दिशातर्फ सही दिशातर्फ चाहिँ लाग्न र सही सूचना प्रवाह गर्नमा चाहिँ यसले महत्त्वपूर्ण सहयोग पुर्याउँछ।
अबको निकास
यस्तो हो, अब हामी चाहिँ मैले नि मुलुक बहुधार्मिक मुलुक छ। बहुधार्मिक भइसकेपछि के हो भने धर्मका नाममा चाहिँ अब अवाञ्छित तत्त्वहरूले सक्रिय रहिरहेका हुन्छन्। हामीले चाहिँ कुनै यो धर्मको प्रचारको कुरा गरिरहेका छैनौँ। यहाँ धार्मिक गुरुहरूका बिचमा, धार्मिक अन्तर्धार्मिक समुदायका बिचमा सहकार्यको कुरा गरिरहेका छौँ र अन्तर्धार्मिक समुदायका बिचमा सहकार्य भयो भने कुनै पनि समस्यालाई चाहिँ सही रूपमा चाहिँ पहिचान गर्न र समाधान गर्न सहयोग पुग्छ। त्यस कारणले के हो भने समय समयमा चाहिँ अब समाजमा हरेक खालका गतिविधिहरू भइरहेका हुन्छन् र गलत गतिविधिहरूलाई पनि धर्मको आवरण दिएर चाहिँ खास गरी चाहिँ यसलाई चाहिँ बढाइ चढाइ गर्ने प्रवृत्ति हुन्छ। त्यसलाई नियन्त्रण गर्नका लागि धर्मगुरुहरूलाई चाहिँ यो सूचना प्रवाहमा चाहिँ समावेश गरियो र चाहिँ धार्मिक धर्मगुरुहरूका बिचमा सहकार्यको वातावरण निर्माण गरियो भने समस्याको पहिचान गर्न र सही रूपमा चाहिँ समाधान गर्न पनि सहयोग पुग्छ।
कार्यक्रम सहजकता बुढाथोकीले गलत गतिविधिलाई धर्मको आवरण दिएर कुकृत्य हुने गरेको आरोप समेत लगाए। आगामी पौष 2, 3 र 4 गते छैटौं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2078 आयोजना हुने भएको छ। चितवन उद्योग संघले आयोजना गर्दै आएको सो मेला चितवन प्रदर्शनी केन्द्र भरतपुरमा आयोजना गर्न लागि आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टलहरू रहनेछन्। उद्योग क्षेत्रमा भित्रिएका नयाँ प्रविधि हस्तान्तरण गर्ने, नेपाली उत्पादनहरूको बजारीकरणका लागि सहज गर्न र नयाँ उद्योग खोल्न चाहनेहरूलाई आकर्षण गर्नका लागि सो प्रदर्शनी आयोजना गर्न लागि चितवन उद्योग संघका अध्यक्ष त्रिलोचन कणेलले जानकारी दिए।
कार्यक्रम हो। यसमा हामीले आर्थिकसँग कोही भित्रसँग पैसा लिने गर्ने गर्दैनौँ। हामीले मात्र टेक्नोलोजी ट्रान्सफर गर्ने, बजारीकरणको नेपाली उत्पादनहरूको बजारीकरणको लागि सहज गर्ने र यसको लागि चाहिँ उत्पादनमा जो नयाँ इन्डस्ट्रीमा आउन खोज्नुभएको छ इन्टरप्रेनरहरूलाई चाहिँ आकर्षण गर्नको लागि चाहिँ यो मेला गरिएको हो। यसमा त्यत्रो आर्थिक कति कारोबार हुन्छ भन्ने लाग्दैन। फेरि पनि इभन गर्दै गर्दाखेरि चाहिँ करिब 2 देखि 2.5 करोड रुपियाँ चाहिँ यसमा खर्च हुन्छ, किनभने ती व्यवस्थापन गर्ने कुराहरू यो खर्चहरू ती आउँछन्। यो नाफा नोक्सानको हिसाबले चाहिँ कारोबारमा त्यसले अर्थ राख्दैन।
प्रदर्शनीमा राष्ट्रिय आविष्कार केन्द्र पनि सहभागी हुने भएको छ। उद्योगी र उद्यमीहरूलाई चेपुवामा पार्ने परम्पराको अन्त्य गर्दै आफूले सकेको उद्यम गरेर देशको सेवा गर्न यस्ता खालका प्रदर्शनीहरू आयोजना हुने गरेको केन्द्रका अध्यक्ष महावीर पुनले बताए। उनले देशको सेवाका लागि केही योगदान गर्न सकिन्छ भनेर आफूहरूले पनि सो प्रदर्शनीमा भाग लिने निर्णय गरेको बताए।
देशलाई समृद्धि बनाउने भनेको उद्योगीहरू र उद्यमीहरूले हो। सरकारको काम, नेताहरूको काम के हो भन्दाखेरि त्यो उद्योगीहरूलाई, उद्यमीहरूलाई काम गर्ने सजिलो एउटा वातावरण मात्रै बनाइदिने हो। सजिलो वातावरण बनाइदियो भने उद्यमीहरू आफै बन्छन्। कसैलाई सिकाउनु नि सरकारले आएर यसो गर उसो गर सिकाउनु पर्दैन। तर हाम्रो नेपालमा के छ भने उद्यमीहरूलाई सजिलो वातावरण बनाइदिने होइन कि कसरी हुन्छ अप्ठ्यारो वातावरण बनाइदिने र यिनीहरूलाई चेपुवामा पार्ने भन्ने किसिमको वातावरण छ। यो एउटा परम्परा चलेको छ। यो परम्परालाई पनि हामीले यो परम्परासँग सङ्घर्ष र कुनै चिज नराम्रो परम्परालाई हटाउनलाई सङ्घर्ष गर्नै पर्छ। यो परम्परालाई पनि हटाउँदै जाने र आफूले सकेको चाहिँ उद्यम गरेर आफ्नो मातृभूमिलाई, देशलाई चाहिँ सेवा गर्ने हो।
प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। लघु घरेलु तथा साना उद्योगहरूलाई सहज र किफायती बनाउन मद्दत पुर्याउने ससाना औजार, मेसिनदेखि ठूला उद्योगका अत्याधुनिक यन्त्र उपकरणहरू र पूर्वाधार निर्माणमा प्रयोग हुने यन्त्र उपकरणहरू पनि प्रदर्शनीमा राखिनेछ। त्यसैगरी राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गरेको उपकरणहरू पनि प्रदर्शनीमा राखिने चितवन उद्योग संघले जनाएको छ। प्रदर्शनीमा उत्कृष्ट हुने लघु घरेलु तथा साना उद्यमीहरूलाई पुरस्कार सहित सम्मान गरिनेछ। प्रदर्शनीलाई सफल बनाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बागमती प्रदेश उद्योग पर्यटन तथा वातावरण मन्त्रालय, व्यापार तथा निकासी प्रबन्धन केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र, नेपाल घरेलु तथा साना उद्योग महासंघ, चितवनका स्थानीय तहका संघ संस्थाहरूको पनि सहयोगी भूमिका रहनेछ। र धनगढीलाई उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको उपाधि। ललितपुर पेनाल्टी सुट आउटमा 3-1 गोल अन्तरले पराजित। धनगढी उपमहानगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको उपाधि जितेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा आइतबार भएको फाइनलमा ललितपुर महानगरपालिकालाई पेनाल्टी सुट आउटमा 3-1 ले पराजित गर्दै धनगढी च्याम्पियन बनेको हो। खेलको निर्धारित समय 3-3 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो। पेनाल्टीमा धनगढी सफल भयो। उपाधिसँगै धनगढीले 5 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको ललितपुरले 3 लाख प्राप्त गरेको छ। यस्तै विजेता धनगढी र उपविजेता ललितपुर राष्ट्रिय लीगमा समेत छनौट भएका छन्। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरेका थिए।